कान्तिपुर डायरीका साथमा महिम विक्रम। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा म्याद टाँस्न गएको सर्वोच्च अदालतको टोली सूचना टाँस नगरी फर्किएको छ। अदालतको टोली म्याद टाँस्न आज नयाँ बानेश्वर स्थित कार्कीको घरमा पुगेको थियो। आयोगमा कार्कीको नियुक्तिको निर्णय पुनरावलोकन गर्ने सर्वोच्चको निर्णयपछि विभिन्न बहानामा विदेश गएको र म्याद बुझ्न अस्वीकार गरेको भन्दै उहाँलाई सूचित गर्न घरमै गएर म्याद टाँस्ने निर्णय गरेको हो। सूचना टाँस्ने क्रममा काठमाडौँ महानगरपालिकाको सम्बन्धित वडा सचिवको रहोबरमा मुचुल्का उठाउनु पर्ने थियो। सचिवको रहोबरमा म्याद टाँस गरेपछि सो म्याद कार्कीले नै बुझे सरह हुने थियो। तर वडा नम्बर 10 की सचिव सरिता राई बिहान कार्यालयबाट हाजिर गरेर निस्केपछि सम्पर्कमा नै नआएको तमेलदार शम्भु खत्रीले बताउनुभयो। सन् 1950 को सन्धि तथा मैत्री सन्धि नेपालको पारवाहन अधिकार र दुई देशबीचको सांस्कृतिक तथा सामाजिक सम्बन्धबारे विस्तृत छलफल गर्दै नेपाल भारत प्रबुद्ध समूहको दुई दिने बैठक आज सम्पन्न भएको छ। दोस्रो दिन आजको बैठकमा भारतीय पक्षका सदस्य बीसी उप्रेतीले दुई देशका बीचमा सदियौंदेखि कायम रहेको सामाजिक तथा सांस्कृतिक सम्बन्धबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सन् 1950 को सन्धिमा नेपालले चाहेका संशोधनको प्रस्तावबारे बैठकमा नेपालले पहिलो पटक भारतीय पक्षलाई औपचारिक रूपमा जानकारी गराएको थियो। भारतीय पक्षलाई त्यसलाई सकारात्मक रूपमा लिँदै आगामी दिनमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। बैठकमा नेपाली पक्षका संयोजक भेषबहादुर थापाले यो सन्धिका कतिपय प्रावधान कामै नलाग्ने भएको र कतिपयमा संशोधनको आवश्यकता भएको जानकारी गराउनु भएको थियो। भारतीय पक्षका महेन्द्र पी लामाले नेपाल र भारतको बीचमा रहेको पारवाहन अधिकार र आगामी दिनमा त्यसलाई थप सुदृढ बनाउने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। तेस्रो चरणको बैठक आन्तरिक छलफल गरी 3 महिनापछि काठमाडौँमा बस्ने तयारी छ। नेपाल वायु सेवा निगमले नियमित तालिका अनुसार उडान नभर्दा पूर्वी पहाडी जिल्लाका हवाई यात्रु बिचलीमा परेका छन्। विराटनगरबाट उडान भर्दै आएको निगमले दुईवटा विमानमध्ये सोमबारदेखि एउटा बिग्रिएको र अर्कोले नेपालगञ्जका लागि उडान भइरहेको भन्दै हवाई सेवा सञ्चालनमा नआएपछि हवाई यात्रु बिचलीमा परेका हुन्। यातायात सेवाको सहज पहुँच पुग्न नसकेको पूर्वी पहाडी जिल्ला भोजपुर खोटाङका यात्रुको घर पुग्ने सवारी हवाई यात्रा मात्र हो। 7 वर्षअघि सडक सञ्जालले जोडिएको खोटाङ र भोजपुरमा वर्षातसँगै सडक बिग्रदा यातायात मार्गमा यात्रुले कठिनाई बिहोर्नु परेको छ। नेपाल एयरलाइन्सले पूर्वी पहाडी जिल्ला खोटाङको खानी डाँडामा साताको 2 दिन र लामी डाँडाका लागि एक दिन उडान भर्दै आएको थियो। भोजपुरको टक्सारमा साताको 3 दिन विराटनगरबाट दुईवटा विमानबाट उडान भर्दै आएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनले चाडपर्व लक्षित महँगी र कालोबजारी नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। राजधानीको बागबजार स्थित अखिल क्रान्तिकारीको कार्यालयमा बसेको विभिन्न विद्यार्थी संगठनको संयुक्त बैठकले महँगी र कालोबजारी नियन्त्रण गर्न माग गर्ने निर्णय गरेको हो। यस्तै राजधानीबाट बाहिरिने सवारी साधन व्यवस्थित गर्न पनि माग गर्ने निर्णय भएको नेविसंघका अध्यक्ष नैन सिंह महरले जानकारी दिनुभयो। मेडिकल शिक्षामा हाल कायम रहेको 10% छात्रवृत्तिबाट बढाएर 30% पुर्याउन माग गर्ने निर्णय समेत भएको महरले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाबहिल स्थित नापी कार्यालयका प्रमुख हाजिरी यादवलाई उनकै कार्यकक्षबाट 2 लाख रुपैयाँ घुससहित रङ्गे हात पक्राउ गरेको छ। यादवले सोही कार्यालयका सर्वेयर जितेन्द्र पण्डित मार्फत घुस लिएको आयोगले जनाएको छ। सो कार्यालयका प्रमुख नापी अधिकृत समेत रहेका उनी जग्गा हाल साबिक गर्ने प्रायोजनका लागि सेवाग्राहीबाट विभिन्न बहानामा घुस मागेको भन्ने उजुरीका आधारमा रङ्गे हात पक्राउ परेका हुन्। सर्वेयर पण्डितलाई पनि पक्राउ गरी र दुवैजना विरुद्ध अनुसन्धान भइरहेको आयोगले जनाएको छ। यस्तै आयोगले मालपोत कार्यालय सिराहाका प्रमुख ज्ञानराज लम्साललाई पनि सेवाग्राहीसँग लिएको 40,000 रुपैयाँ घुससहित रङ्गे हात पक्राउ गरेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।